नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अंग्रेजीमा नयाँ वर्षको कुराकानी कसरी गर्ने त। नयाँ वर्ष आउँदैछ, यो नयाँ वर्षमा चाहिँ हामीले कसरी अरूलाई विस गर्ने र नयाँ वर्षको बारेमा कुराकानी गर्दा कस्ता अंग्रेजी वाक्यहरू हामी कुराकानी गर्ने, यी कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. नयाँ वर्षको शुभकामना भनेर चाहिँ हामीले भन्नु पर्यो भने कसरी भन्ने त नयाँ वर्षमा? Happy new year. Happy new year भनेको नयाँ वर्षको शुभकामना। कसैलाई तपाईँले शुभकामना दिँदै हुनुहुन्छ, नयाँ वर्षको शुभकामना दिँदै हुनुहुन्छ भने कसरी भन्ने, के भन्ने त इङ्ग्लिसमा? ह्याप्पी न्यू इयर हामीले भन्न सक्छौँ। Happy new year. तपाईँलाई अगाडि राम्रो वर्षको शुभकामना, तपाईँको आउने वर्षहरूको एकदमै राम्रो शुभकामना, तपाईँलाई धेरै धेरै शुभकामना भनेर विस गर्नु पर्यो भने कसरी विस गर्ने? Wishing you a great year ahead. Wishing you a great year ahead. तपाईँलाई अगाडि राम्रो वर्षको शुभकामना। तपाईँका सबै सपना पुरा हुन् भनेर चाहिँ विस गर्नु पर्यो भने अब कसरी इङ्ग्लिसमा विस गर्ने त भन्दाखेरि may all your dreams come true. May all your dreams come true. तपाईँका सबै सपना पुरा होउन्। तपाईँका सबै सपनाहरू पुरा होउन् भनेर चाहिँ हामीले के शुभकामना दिनु पर्यो, विस गर्नु पर्यो भने कसरी भन्ने त? May all your dreams come true. तपाईँका सबै सपना पुरा होउन्। रमाइलो नयाँ वर्ष होस्, तपाईँको नयाँ वर्ष एकदमै रमाइलो होस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Have a joyful new year. Have a joyful new year भनेर हामीले भन्न सक्छौँ। Have a joyful new year. यो वर्षले तपाईँलाई खुसी ल्याओस् भनेर चाहिँ भन्नु पर्यो। नयाँ वर्षले तपाईँलाई खुसी ल्याओस् भनेर चाहिँ कसैलाई शुभकामना दिनु पर्यो भने कसरी शुभकामना दिने त इङ्ग्लिसमा त भन्दाखेरि may this year bring you happiness. May this year bring you happiness. यो वर्षले तपाईँलाई खुसी ल्याओस्। May this year bring you happiness. नयाँ वर्षको खुसीमा जय होस्। नयाँ वर्षको खुसीमा जय होस्, राम्रो होस् भनेर चेर्स गर्नु पर्यो। कसरी गर्ने त? Cheers to the new year. Cheers to the new year. नयाँ वर्षको खुसीमा जय होस्। तपाईँलाई माया र हाँसो, तपाईँलाई मुस्कान मायाको शुभकामना भनेर चाहिँ विस गर्नु पर्यो भने कसरी विस गर्ने? Wishing you love and laughter. Wishing you love and laughter. यो वर्षमा आशिष रहोस्, यो वर्षमा एकदमै फुलोस् फलोस् भनेर चाहिँ हामीले शुभकामना दिनु पर्यो भने, विस गर्नु पर्यो भने कसरी भन्ने? Stay blessed this year. Stay blessed this year. यो वर्षमा आशिष मिलोस्। यो वर्ष सफलताले भरियोस् भनेर चाहिँ भन्नु पर्यो। यो वर्ष तपाईँको सफलताले भरियोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? May this year be full of success. May this year be full of success. यो वर्ष सफलताले भरिएको होस् भनेर हामीले विस गर्न सक्छौँ। May this year be full of success. तपाईँलाई शान्ति र समृद्धिको शुभकामना भनेर चाहिँ नयाँ वर्षमा शान्ति र समृद्धिको शुभकामना दिनु पर्यो भने इङ्ग्लिसमा कसरी दिने त भन्दाखेरि wishing you peace and prosperity. Wishing you peace and prosperity. तपाईँलाई शान्ति र समृद्धिको शुभकामना। नयाँ वर्ष नयाँ सुरुवात भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? नयाँ वर्ष नयाँ सुरुवात भनेर चाहिँ भन्नु पर्यो भने new year new beginnings. New year new beginnings. नयाँ वर्ष नयाँ सुरुवात।
अब नयाँ सुरुवातको समय हो। अब नयाँ सुरुवातको समय हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? It is time for a fresh start. It is time for a fresh start. अब नयाँ सुरुवातको समय हो। अतीतलाई पछाडि छोडौँ। अतीतलाई पछाडि छोडौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's leave the past behind. Let's leave the past behind. अतीतलाई पछाडि छोडौँ अथवा विगतका कुरालाई भुलौँ भनेर हामीले भन्न सक्छौँ। नयाँ लक्ष्यहरू बनाउने समय हो। यो नयाँ लक्ष्यहरू बनाउने समय हो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Time to set new goals. Time to set new goals. नयाँ लक्ष्यहरू बनाउने समय हो। वर्ष सकारात्मकसँग सुरुवात गरौँ। नयाँ वर्ष सकारात्मक रूपमा सुरुवात गरौँ भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Start the year with positivity. Start the year with positivity. वर्ष सकारात्मकसँग सुरुवात गरौँ। प्रत्येक वर्ष नयाँ अध्याय हो। प्रत्येक वर्ष नयाँ अध्याय हो भनेर भन्नु पर्यो। नयाँ अध्याय हो भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Every year is a new chapter. Every year is a new chapter. प्रत्येक वर्ष नयाँ अध्याय हो भनेर हामीले भन्न सक्छौँ। यस वर्ष राम्रो कथा लेखौँ भनेर चाहिँ भन्नु पर्यो। यस वर्ष राम्रो कथा लेखौँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Let's write a better story this year. Let's write a better story this year. यस वर्ष राम्रो कथा लेखौँ। यो वर्ष तपाईँको उत्कृष्ट रूपमा बनोस्। यो वर्ष तपाईँको उत्कृष्ट बनोस् भनेर चाहिँ भन्नु पर्यो। यो वर्ष तपाईँको राम्रो बनोस् भनेर चाहिँ भन्नु पर्यो। विस गर्नु पर्यो, कसैलाई शुभकामना दिनु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Be your best self this year. Be your best self this year. यो वर्ष तपाईँको उत्कृष्ट रूप बनोस्। विगतलाई बिर्सनुहोस्, भविष्यमा ध्यान दिनुहोस्। विगतलाई बिर्सनुहोस् र भविष्यलाई ध्यान दिनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Forget the past, focus on the future. Forget the past, focus on the future. विगतलाई बिर्सनुहोस्, भविष्यमा ध्यान दिनुहोस्। यो वर्षलाई अर्थपूर्ण बनाऊ। यो वर्ष, यो नयाँ वर्षलाई एकदमै अर्थपूर्ण बनाऊ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त? Let's make this year count. Let's make this year count. यो वर्षलाई अर्थपूर्ण बनाऊ। आफूमा विश्वास राख्नुहोस्। आफूमा विश्वास राख्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Believe in yourself. Believe in yourself. आफूमा विश्वास राख्नुहोस्। तपाईँ यो गर्न सक्नुहुन्छ। तपाईँ यो गर्न सक्नुहुन्छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? You can do it. You can do it. तपाईँ यो गर्न सक्नुहुन्छ। हार नमान्नुहोस्। हार नमान्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't give up. Don't give up. हार नमान्नुहोस्। अगाडि बढिरहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? अगाडि बढिरहनुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा keep moving forward. Keep moving forward. अगाडि बढिरहनुहोस्। तपाईँका सपना साकार पार्नुहोस्। तपाईँका सपना साकार पार्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Make your dreams a reality. Make your dreams a reality. तपाईँका सपना साकार पार्नुहोस्। बलियो रहनुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Stay strong. Stay strong. बलियो रहनुहोस्। प्रयास गर्न कहिले नछाड्नुहोस् भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? प्रयास गर्न कहिले नछाड्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने never stop trying. Never stop trying. प्रयास गर्न कहिले नछाड्नुहोस्। तपाईँको सक्दो गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? तपाईँको सक्दो गर्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने Do your best. Do your best. तपाईको सक्दो गर्नुहोस्। परिवर्तन आफै बन्नुहोस्। परिवर्तन आफैबाट बन्नुहोस् भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Be the change. Be the change. परिवर्तन आफै बन्नुहोस्। उत्कृष्ट कुरा आउन अझै बाँकी छ। उत्कृष्ट कुरा आउन अझै बाँकी छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? The best is yet to come. The best is yet to come. उत्कृष्ट कुरा आउन अझै बाँकी छ। यस वर्ष म अझै केन्द्रित हुनेछु। यस वर्ष म अझै केन्द्रित हुनेछु भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? This year I will be more focused. This year I will be more focused. यस वर्ष म अझै केन्द्रित हुनेछु। म केही नयाँ कुरा सिक्न चाहन्छु। म केही नयाँ कुरा सिक्न चाहन्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I want to learn something new. I want to learn something new. म केही नयाँ कुरा सिक्न चाहन्छु। यस वर्ष स्वस्थ रहौँ। यस वर्ष एकदमै स्वस्थ सुखी रहौँ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? Let's stay healthy this year. Let's stay healthy this year. यस वर्ष स्वास्थ्य रहौँ, स्वस्थ रहौँ। म धेरै पुस्तकहरू पढ्नेछु। म धेरै पुस्तकहरू पढ्नेछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I will read more books. I will read more books. म धेरै पुस्तकहरू पढ्नेछु। म यस वर्ष अझ धेरै मेहनत गर्नेछु भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? म यस वर्ष अझ धेरै मेहनत गर्नेछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? I will work harder this year. I will work harder this year. म यस वर्ष अझ धेरै मेहनत गर्नेछु। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.